घरतर्फ लाग्नुपर्छ साथीहरू। बिहाले चाहिँ खुट्टा सुन्निन्जेल भान्जीको लागि भनेर माइजू र मामाले अस्तिदेखि राखिदिएको थिएँ। ला कुखुरा त अन्त किन ल्याइदिएको त?
खानु खान आएन, जहर भन्दा मान्दैन।
छ कि भेट्नु चाहिँ साह्रै सजिलो, छुट्नु गाह्रो।
डर लाग्दा आयो त भाइ है। लु यो चाहिँ मेरो जेठी भाउजूले पठाएको। लु गएको म त भाइ। गुड मर्निङ, नाम सेवल फ्याबुलो, हजुरहरूलाई स्वागत आजको मेरो न्यू डे न्यू ब्लगमा। हाम्रो सासु आमा अघि उठेर पनि परे हिँडी हिँडेको छ। हाम्रो नानीहरू आज मुख धुँदैछ। आज चाहिँ हामी फाइनली बिहा सिया एकदम सकेर भाँडा साँडा धोई पखाली टाकटुक भयो। यहाँनिर यसरी माथिको लुगाहरू पनि यसरी धोई पखाली गरेर तिरिरी भइसकिसक्यो। अब चाहिँ हामी आज चाहिँ फाइनली घरतर्फ लाग्नुपर्छ साथीहरू। बिहाले चाहिँ खुट्टा सुन्निन्जेल जिउ दुखिन्जेल भयो है। अब चाहिँ फाइनली घर चाहिँ लाग्नुपर्ने हुन्छ। हाम्रो भेना ऊ पर दुध लिएर पनि आइसक्यो। भेरी भेरी गुड मर्निङ भेना।
नाम सियल।
नाम सेवल।
आज
चाहिँ हाम्रो फाइनली घरतर्फ लाग्नेपट्टि है।
आज खतम है, आज सक्यो है।
सक्यो, ऊ खुट्टाहरू सुन्निन्जेल भयो नि त बिहाले त।
पाउन अवसर हामीले है, शुभ कार्यको पाउन अवसरहरू अपर्च्युनिटी सधैँ नै अब हामीले उयो गर्ने गरौँ, पाउने गरौँ।
यस्तैहरूमा झम्का भेटौँ है।
अनि त्यो नै एकदम मतलब जीवनमा लगेर जानु केही छैन, फेरि पनि एउटा माया प्रीतिको यो अमूल्य अङ्गहरूलाई चाहिँ हामीले यसरी नै समेटेर भविष्यसम्म त्यो पिँढीहरूसम्म चाहिँ हामीले समर्पित गर्न सफल गर्नु।
केही छैन।
So many thanks, have a good day.
Okay, अब चाहिँ हामी हाम्रो सुतिका पनि आइपुगिसकेछ अन्त। अब चाहिँ हामी मेरो त यहाँ उयो पनि भइसकिसक्यो, यिनीहरू अझै त्यहाँ नै गर्दैछ।
तपाईँहरू कुन चाहिँ गाडीमा जान्छ?
यहाँनिर मेरो चाहिँ यी लुगा फाटाहरू सबै रेडी भइसकेको छ। यसमा सब्जी हाल्ने तल माइली भाउजू जेठी भाउजूले सब्जीहरू पठाइदिँदैछ के कोलगेट यहाँ त्यो घरकै मान्छेलाई पनि थाहा छैन। अन्त माइली भाउजू र जेठी भाउजू सब्जी ल्याएर आउँछ भन्दै थियो कि, अन्त त्यही कारण मैले झोला चाहिँ खाली गरेँ। अब अलिकति सब्जी पातो लानु पऱ्यो, बस्ती आएको छु साथीहरू। अन्त त्यही कारण चाहिँ लु कन्टिन्यू भन्नुहोस्। अब चाहिँ म फटाफटी नानीलाई पनि रेडी गर्छु। अहिले हामीलाई लिनु आउँछ भाइ। साथीहरू यो पनि लाने नै होला सायद, सुकिया लाने होला पोका। लु कन्टिन्यू भन्नुहोस् ल। लु हाम्रो चाहिँ जानुको लागि प्याकिङ स्टार्ट भयो। ल्याऊ यहाँ नतासा छिटो। नतासालाई चाहिँ ऊ मामाले अर्ग्यानिक अन्डाहरू भान्जीको लागि भनेर माइजू र मामाले अस्तिदेखि राखिदिएको थिएछ है। नरेन मामा र इन्दु माइजूले thank you भन्यौ के? ए अब ए हो र, आएकोदेखिको दुध दुईवटा अन्डा उसिनेर दिएको दिएको छ नरेन मामाले है। यो चाहिँ अब बिस्तारै बिस्तारै हाल्नुपर्छ। यहाँ चाहिँ दुध आइहाल्यो।
बेसी भारी नबोक्नु है, बेसी भारी नबोक्ने, हामीलाई बोकेर हुन्छ।
अब चाहिँ ठुला पाउँछ त ल्याउनु किन तल, अब तलबाट पनि आउँदा
आफ्नै ढाडे चाहिँ सर्केला नि त। यस्तो अस्ति दुईटा
उयोलाई बोलाउनु, ठुला पालाई बोलाउँछु नि। ल अब चाहिँ यहाँ फटाफट फटाफट हाल्दै जानुपर्छ साथीहरू, कन्टिन्यू ल। खजानाहरू त्यहाँ लुकाएको छ अन्त।
बहिरी हो, खजाना चाहिँ नभन् कि अब चाबी पनि पाउनु पऱ्यो नि।
कहाँ राख्यो चाबी?
छोड्दा उच्चान बाउली।
हौ त्यो मुनिको चाबी त मिलाइ मिलेन। यहाँभित्र चाहिँ खजाना छ नि त हाम्रो। यहाँ चाहिँ हाम्रो नानाले सुकुटीहरू बनाएर राखिदिएको छ नि त, अन्त त्यही भएर चाहिँ हामी चाहिँ निकालेको। अब चाहिँ यो चाहिँ हो चिकनको सुकुटी, यो चाहिँ हो
हर्चुर खोकिम पनि छ पर। मेरो चाहिँ यो चाहिँ ठुलो सोल्टीलाई यहाँ बहिनीको एकदमै कुकुरहरू घरहरू हेरचाह गरिदिनुहुन्छ नि त कि अझै छ पल्लोपट्टि।
खोकिम अरे ठुलो सोल्टीलाई पनि याद गर्छ नि।
छोड्नुहोस् होइन, सामान अब पुरै रुमै पछि सामान छ नि त कि।
यो चाहिँ मेरो बुढा छुट्टी आउँदैछ भनेर यो चाहिँ उयसको सुकुटी साथीहरू, के को भन्दाखेरि यो चाहिँ भैँसीको सुकुटी एक उयो बट्टा छ, यसमा चाहिँ कुखुराको बनाएर पठाइदिएको साथीहरू।
अन्त चाहिँ मैले यो
अब बुढा आएन भनेर।
कुखुरा हाम्रो ममा, कुखुरा हाम्रो हो।
यो अब सबै हाल्दै गर्छु, प्याक गर्दै गर्छु अब चाहिँ फटाफट फटाफट।
हिजो मैले भैँसीको खाएको थिएँ, कुखुराको चाहिँ।
लु आयो देखि साथीहरू, मेरो त सबै यहाँ आयो, पोका बोक्दै आउने हो। यो त भक्कुै भएछ है भाउजू, धेरै भएछ सब्जी बोक्नु। त्यो उकालो तर ठुला आपालाई बोलाउँछु नि, आउनु नि यता। मैले मलाई त के के ल्याइदिन्छ ल्याइदिन्छ नि यहीँ सबै यहीँ यसो गरेर भारी हुनेछ अब त।
रक्सीहरूमा हालेछ भन्नु पनि भएन।
हालिदिएको यो बेलुका बेलुका खाऊँ भने। यो चाहिँ के हो?
नकाटी ल्याइदियो ल।
ला कुखुरा त अन्त किन ल्याइदिएको त?
खानु खान आएन, जर भन्दा मान्दैन।
ऊ त्यसै गर्छ। मेरो माइली भाउजू र माल दाजुले चाहिँ मलाई मेरो उयो बहिनीहरू आयो भने भात नखाइ गयो भने चाहिँ हाम्रो माल दाजुकोमा चाहिँ लोदर लाग्छ अरे भन्छ कि, जहिले अन्त कुखुरा बोकाएर पठाउँछ यसरी। अस्तिको पालि पनि त्यस्तै गरेको। ला
लगाएर
के भएको त्यस्तो? त्यस्तो त नगर्नु न है।
के त्यस्तो ऊ सब्जी अलिकति छ हौ, त्यति सब्जी तिमीलाई चल्छ।
यहाँ सब्जी पातहरू धेर पनि हुन्छ नि।
इम्पोर्टेन्ट ल्याइदिएछु।
अँ ल चम्सुरहरू के के रहेछ नि त। ल thank you so much मेरो भाभी।
अलिकति मटर छ बेसी छ।
ल बाबाको पनि बिदाबारी आज।
अब खोइ फुल दिइरहेको छु भाउजूलाई भनेको खोइ।
होइन, यस्तो रहेछ कि भेट्नु चाहिँ साह्रै सजिलो, छुट्नु गाह्रो।
हो त, नरुई जानु ल,
नरुनु ल,
सबै रुइसक्यो, हवस् बिदाबारी लियो।
कम्ती कम्ती छुट्टी छ बिचराहरूको, अन्त के गर्नु जानुपर्छ।
खोइ आमा कहाँ छ?
हँ को आमा?
आमा खै? सासु आमा।
सासु आमा त्यतै छ। लु आज हाम्रो दादा पनि गएको फर्केको, अस्ति आउँदा हामी दुईजना सँगै आएको हो। आज पनि जाने बेला सँगै, ऊ चाहिँ त छुट्टी हुँदैन यिनीहरूको, अन्त जानै पऱ्यो नि त है भाउजू।
जाने बेला चाहिँ भएन।
अन्त त्यही कारण साथीहरू लु हाम्रो मामा त छुट्टिनु नमानेर एकपल्ट रुइदिनु न भाउजू।
विनित दालाई उठ्नु अरे भन् त।
नारायण मामु एकपल्ट रुइदिनु, अन्त जाँदैन होला त, ए अन्त छिटो जान्छ होला। मेरो बुढी रुयो म जान्छु छिटो छिटो भनेर है सासु।
रुनु त मन लाग्छ नि, तर त्यो आँसुलाई मुटुभित्रै खेलेर राख्नुपर्ने हुन्छ।
त्यही त, नोकरी छैन त केही छैन है।
रुनु त कसलाई मन लाग्दैन, लाग्छ नि। कोही हाँसेर नै रुन्छ, त्यो कोही चाहिँ कसै चाहिँ रोएर नै रुन्छ।
हो
रोएर रुनु चाहिँ आँसु झारेर रुनु, मनभित्र रुनु चाहिँ हाँसेर रुनु हो।
सही हो।
तर त्यो हाँसेर रुनुको एउटा भित्रको एउटा व्यथा हुन्छ नि, त्यो उसले लुकाएर राखेको हुन्छ। हो, ऊ रुन्छ तर जब ऊ एक्लै हुन्छ।
हो ल बाई बाई जानु ल, नरुइकन जाऊ।
आमा रुइसक्यो क्या, भावुक नबनाउनु
छ्या उहीँ त छ, अब आइरहनु पाइरहन्छ है भेना के है। है उहीँ हुनेहरू त कतै जान्छौ। के साह्रो हेर्नु। फाइनली मेरो साग चाहिँ एक झुप्रो आयो।
कहाँमा जाने
आम्मामा साग त डरलाग्दो आयो त भाइ है। लु यो चाहिँ मेरो जेठी भाउजूले पठाएको साग, यो चाहिँ अब यहाँ डम्मै हाल्नुपर्छ डम्मै। मेरो त सामान यति धेरै भयो यहाँ। अब सबै हामी जाने आज है सोल्टी नि, के गर्नु, सबै जाने जाने, मनिषा जाने, म जाने, भेना जाने। हाम्रो सुतिकाले हँसाएर माऱ्यो। लु मेरो यिनीहरूले सामान लाँदै मेरो मम्मीको ब्याग भन्दैछ सुतिकाले। लु माथि गाडीमा हाल्दै गर, लोड गर्दै गर। मेन त उयो पनि छ नि ठुलो, यो विनित पनि जान यो ठुलो बोकेर नानी। अँ लुगा सुगा लगाएर त मामा आइसकेछ, अब चाहिँ जाने। लु
एउटा मात्रै सानो सानो हामी बोक्छौँ हौ।
बाई बाई सबैजनालाई, सासु बस्नुहोस् ल, हामी गएको। लु मलाई त मामाले पुऱ्याइदिइहाल्ने अरे घरसम्म। अब ढुक्कै बाई बाई सुतिका, सुतिका, सुतिका बाई, बस ल। ल हामी सबै त जाने आज। लु बाई बाई, भोलि पर्सि भेटौँ ल।
पुऱ्याइदिन्छ अरे गाडी नपाई।
लु बाई लासङ। लु हिँड, हिउँ परेको छैन त्यो टोपी फुकाल अहिले तेरो। ए जेठाजुहरू रहेछ र पो रहेछ त यहाँ। लु गएको म त बाई, भोलि पर्सि आउँला बिहा भयो भने। आउनु इन्दु भाउजू, औ भाउजू बाई, भोलि पर्सि बिहामा आउँछु ल। अब घरिघरि त आउँदिनँ नि मलाई म, फेरि घरिघरि त आउँदिनँ नि मलाई म। ल श्रेयाको बिहामा चाहिँ इन्भिटेसन गर्नु हो, एक हप्ता अगाडि आएर सघाउँछु ल। बाई श्रेया बेबी बाई। लु फ्यान्टु गएको हामी त सबैलाई बाई बाई भन्दै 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 निक्लेको। लु राम्रोसँग बस्नु, भिडियोहरू राम्रो बनाउनु।
छोडिदिएको बनाउँदिनँ,
ए हो र, किन पैसा अस्ति त्यत्रो 51,000 थापेर पनि अब छोडिदिएको?
अल्छी लाग्यो नि त।
के साह्रो 51,000 थापेर पनि अल्छी लाग्यो अरे भन्छ। लु गएको हामी चाहिँ, गएको है उदय दाजु।
कहाँबाट हिँड्नु अरे?
हामी चाहिँ अब निक्लेको, मामाको गाडीमा एकदम लोड भइसक्छ कि म त घरसम्मै हो यी, अब ड्याममै पारेर। भेना कुखुरा कहाँ झुन्डाउँछ त्यही झुन्डाइदिनु, अब कुखुरा त्यही झुन्डाइदिनु ल अगाडि। यहाँ उयो हुन्छ अरे, घुम्छ र मर्छ अरे। लु, हाम्रो चाहिँ भयो। अब हामी चाहिँ घरसम्म टाप्सिङ। बाई बाई, जाउँ ल राम्रोसँगले। Have a safe journey. ऊ चाहिँ दुबई गएको। मेरो मोली बाबा र ऊ लुसी चाहिँ खुसी भएर यहाँ आयो। मलाई लडाउला, मामा चाहिँ पनि खाँदैन अरे, जाइहाल्ने अरे। लु, हामी घर पनि आइपुग्यो। बहिनी चाबी लिनु गएको छ। ल, आजको भेट्यो। बाई बाई छेरितुम।